दर्शकबिन, अहिले बाँदरको विषयमा अहिले संसद भवनदेखि अहिले सामाजिक सञ्जालदेखि लिएर गाउँघर सबै कुना काप्चामा बाँदरको विषय उठिराखेको छ, जो चाहिँ बाँदर मार्ने कि के गर्ने। साथीहरू, सबैभन्दा पहिला यो एकैछिन छोटो क्लिप हेर्नुहोस् त।
बोल्न नसक्नेलाई मारेर खुब पुरुषार्थ गर्नु भन्नुभएको छ तपाईँले। राजनीति गर्न नआउनुहोस् यहाँ। यहाँ राजनीति गर्न नआउनुहोस्। राजनीति गर्ने होइन यहाँ, राजनीति गर्न आएको होइन। बोल्न नसक्नेलाई के पुरुषार्थ गर्ने? बोल्न नसक्नेलाई पुरुषार्थ गर्ने? मलाई मार्न आइज, मलाई मार, मलाई मार यहाँ बरु, मलाई मार्न आइज।
जो पाए त्यही आएर जे पाए त्यही बोल्ने। यो मान्छेले भर्खरै आएर के भनेछ, अब बाँदरको मासु चाहिँ इम्पोर्ट गर्ने अरे, उसले बाहिर इम्पोर्ट गर्छ अरे। यो मान्छेले बाँदर मारेर मासु बेच्छ अरे। यो को हो? यो राजनीतिक लिएर यहाँ आउने हो? हामी कोही पनि राजनीतिमा छैन है।
दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा र टाइले झोरले जोजोलो पाला सोफिया फुल्ला भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सबैलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकपल्ट स्वागत छ। दर्शकबिन, तपाईँहरूले आजको कन्टेन्ट थाहा पाइहाल्नु भएको छ, जो मेरो कटुवाल शिशिर भ्लगमा के कन्टेन्ट छ भनेर, जो चाहिँ अहिले समाजमा हाम्रो चाहिँ नेपालमा अथवा सरकारमा जहाँसुकै गाउँ गाउँमा बाँदरको विषय उठिरहेको छ। बाँदरलाई के गर्ने, मार्ने कि तपाईँको संरक्षण गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ अहिले श्रम संस्कृति पार्टीका जुन एकजना सांसद ध्रुव राईले बाँदरलाई मार्नुपर्छ, जतिसुकै बाँदर छन् नेपालमा सबै मार्नुपर्छ भनेर उहाँले चाहिँ संसद बैठकभित्र चाहिँ उहाँले कुरा उठाइसकेपछि अहिले यो एकदम विवादास्पद विषय बनिसकेको छ। यो एकदम विवादमा चाहिँ अहिले यो कुरा चाहिँ अहिले सबैतिर विवादमा तानिएका ध्रुव राई सम्बन्धी अहिले धेरैजनाले मुद्दा पनि हाल्ने, मुद्दा चलाउने विषयसम्म उहाँहरूले उत्थान गर्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने साथीहरू, यो हुन त हाम्रो वन्यजन्तु हो, बिचरा वन्यजन्तु अब अथवा जुनसुकै जीवजन्तुलाई पनि बाँच्ने आफ्नो आफ्नो एउटा आधार, एउटा भनौँ न एउटा अधिकार छ। तर वन्यजन्तुलाई मार्न हुँदैन भन्ने मेरो पनि एउटा धारणा हो। तर किनभने उनलाई संरक्षण चाहिँ गर्नुपर्छ, उनलाई कसरी संरक्षण गर्ने, उनलाई कसरी व्यवस्थापन गर्ने होइन, व्यवस्थापन गरेर उसको बाँदर अथवा जुनसुकै वन्यजन्तुको चाहिँ संरक्षण गरेर चाहिँ उनलाई राख्नुपर्छ। तर बाँदरलाई संरक्षण गर्ने कसरी त? नेपालमा अहिले कुनै पनि उपाय अहिलेसम्म ठुल्ठुला विज्ञहरूले जस्ता महावीर पुन जस्ता डाक्टर, उहाँ जस्ता व्यक्तिले त अहिलेसम्म बाँदरलाई चाहिँ हामीले भनौँ एउटा बाँदर धपाउने समेत अहिले हामीले चाहिँ एउटा केही पनि औजार हामीले बनाउन सकेका छैनौँ। बाँदरको लागि धेरै गाह्रो छ भनेर भन्नुभएको छ। तर कतिपयले चाहिँ भन्नुभएको छ बाँदरलाई मार्नुपर्छ, बाँदरको चाहिँ मासु चाहिँ विदेशमा चाहिँ अब के भन्छ ट्रान्सपोर्ट गर्नुपर्छ, के गर्नुपर्छ, हरेक थोक अहिले आफ्नो आफ्नो क्षेत्रबाट कुरा आएको छ। तर के भने गरिब दुखी जनताको लागि त बाँदर त एकदमै ठुलो घातक चिज हो भन्ने कुरो त हामी गाउँमा बस्ने व्यक्तिहरूलाई थाहा भएको कुरा हो दर्शकबिन। किनभने हामी गाउँमा बस्छौँ, हाम्रो गाउँमा बस्दाखेरि हाम्रो नालीबाली हाम्रो बेसी हुन्छ, बेसी खोला नाला हुन्छ, बेसीमा हामी नालीबाली लगाउँछौँ होइन, हामी बाली लगाउँछौँ, बाली लगाएर हामी घर आउँछौँ, घरमा आइसकेपछि हाम्रो नालीबालीमा हाम्रो चाहिँ अब कहिले फल्छ र कहिले खाउँला भन्ने हामी पर्खेर बस्छौँ। हामी अब घरतिर आउँछौँ, हाम्रो पाक्न लागेको बाली अथवा उम्रिन लागेको चाहिँ टुसाहरू चाहिँ बाँदरले खाइदिएर नष्ट बनाइदिएको हुन्छ। हेर्नुहोस्, मसिना भर्खर पलाउँदै गरेका टुसाहरू चिरेर बाँदरले चुँडेर बाँदरको उपद्रव तपाईँलाई थाहा छँदैछ। एकदमै एकदमै अत्यन्तै पीडित भएको गाउँघरको दाजुभाइ दिदीबहिनी र हामी दाजुभाइहरू सबैजना एकदमै पीडित छौँ बाँदरबाट चाहिँ। तर बाँदरलाई मार्नुपर्छ भन्ने चाहिँ एउटा मेरो मनाशय पनि होइन, किनभने बाँदरलाई कसरी हुन्छ होइन, एउटा अब एउटा केही निस्केला नि त उपाय, बाँदर मारिहाल्नु हुँदैन। किनभने हामीले एउटा बाँदरलाई चाहिँ एउटा हनुमानको रूपमा पनि हामीले मान्ने गर्दछौँ, हनुमान होइन। त्यही कारणले गर्दाखेरि बाँदरलाई मारि नहालौँ। र ध्रुव राई सम्बन्धी अहिले मुद्दा मामला चलाउने भन्ने कुरा हरेक कुराहरू आएको छ, यसमा पनि अगाडि नबढौँ अहिले। अब किन मुद्दा चलाउने होइन, उहाँले मार्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ, चाहिँ मार्नु हुँदैन, किनभने मार्न त हुँदै हुँदैन, किनभने वन्यजन्तु हो, हामीले संरक्षण गर्नुपर्छ, हाम्रो कानुनमा पनि सायद छैन होला मार्नुपर्छ भन्ने कुरो। तर बाँदरको चाहिँ बाँदरलाई कसरी हुन्छ, बाँदरलाई चाहिँ नियन्त्रण गरेर बाँदरलाई अब कस्तो के आधारले चाहिँ बाँदरलाई चाहिँ बचाउने अथवा मार्ने भन्ने कुरा चाहिँ सबैजना संसद भवनभित्र बैठक बसेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने मेरो चाहिँ कुरा हो। साथीहरू, तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु।